नेपालको 3 दिने औपचारिक भ्रमणमा रहेका चीनका उपविदेश मन्त्री सुन बेइदोङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गरेका छन्। नेपाल भ्रमणमा रहेका सुनले प्रधानमन्त्री प्रचण्डसँग चीनले नेपालका लागि गरेको उत्साहप्रद निर्णय समेत सुनाएको बताइएको छ। यस्तै सुनले आगामी दिनमा नेपालले सन् 2026मा अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुने उद्देश्य राखेको उल्लेख गर्दै त्यसलाई सफल तुल्याउनका लागि चीनको आवश्यक सहयोग रहने विश्वास समेत दिलाएको बताइएको छ। नेपाल भ्रमणमा रहेका सुनले राजनैतिक दलका शीर्ष नेतादेखि उच्च पदस्थलाई समेत भेट्ने कार्यक्रम रहेको छ। पछिल्लो समय नेपाल चीन उच्चस्तरीय भ्रमण तीव्र बनिरहेका छन् भने चीनले नेपालमा वामपन्थी बाहुल्यताको सरकारलाई निरन्तरता दिन चाहेको समेत बताइएको छ। नेपालमा फेरि सत्ता समीकरण फेरिन सक्ने आकलन समेत उत्तिकै छ। पछिल्लो 15 दिनभित्र 3 उच्चस्तरीय भ्रमण। पछिल्लो 15 दिनभित्र नेपालमा चीनका तर्फबाट 3 उच्चस्तरीय भ्रमण भइसकेका छन्। केही दिन पहिले मात्र प्रधानमन्त्री प्रचण्डले चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन सीपीपीसीसीका उपाध्यक्ष बाटोरले शिष्टाचार भेट गरेका थिए। यस लगत्तै चीनको सर्वोच्च जनअदालतको न्याय निर्णय समितिका न्यायाधीश एवं पूर्णकालिक सदस्य लिउ गुइसियाङले नेपाल भ्रमण गरिसकेका छन्। अहिले सोमबार फेरि चिनिया उपविदेश मन्त्री सुनले प्रधानमन्त्रीसँग भेट गरेका छन्। उपविदेश मन्त्री सुन नेपाल र चीन बीचको सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकका लागि नेपाल आएको बताइएको छ। मंगलबार बस्ने यस बैठकमा सीमा व्यवस्थापन, व्यापार, लगानी, आपसी सहयोग लगायतका विषयमा छलफल हुनेछ। यसै बैठकमा सम्भवतः चीनले नेपालमा छिमेकी विकासको नीतिका नाममा केही सहयोगको निर्णय गर्ने देखिन्छ। अर्थपूर्ण सक्रियता। चीनले देखाइरहेको सक्रियतामा अनेक आशंका गर्न थालिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथमा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरणमा कंग्रेसलाई सहभागी गराउने विषयमा भारतमा ग्रीन सिग्नल दिइसकेको चर्चा छ। यस्तोमा प्रचण्ड नेतृत्वको सरकारले ल्याएको बजेटमा कंग्रेस लचक भएर पेश हुँदा एमालेका सांसदहरू उत्तेजित बनिरहेको देखिन्छ। प्रचण्डलाई पनि सत्ता समीकरण फेर्ने सजिलो मौका आएको देखिन्छ। कंग्रेस सहितको समीकरणका लागि दक्षिणले सक्रियता थप बढाएपछि चिनिया चासो पनि नेपालमा बढेको विश्लेषण पुष्टि समेत भइरहेको छ। नेपालको सत्ता समीकरण फेर्ने विषयमा शक्ति राष्ट्रहरूले चलखेल गर्न थालेको टिप्पणी चलिरहेका बेला के सत्ता समीकरणमा वामपन्थी बाहुल्यता कायम रहला वा के होला? यसबारे बजेट पारित हुने दिनसम्म प्रष्टता आउने आकलन गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।